उच्च अदालत नियमावली २०७३ अनुसूची २ख नियम ८४ को उपनियम ३ सँग सम्बन्धित प्राथमिकता प्राप्त मुद्दा, बन्दी प्रत्यक्षीकरण, कसुर ठहर भई सजाय निर्धारणको लागि पेश भएको मुद्दा, हेर्दा हेर्दैको मुद्दा, आदेश बमोजिम सुनुवाईको लागि मिति तोकिएको मुद्दा, थुनुवा भएको मुद्दा, अपाङ्गता भएका व्यक्ति पक्ष भएको मुद्दा, बालबालिका पक्ष भएको मुद्दा, शारीरिक अशक्तता भएका व्यक्ति पक्ष भएको मुद्दा, ज्येष्ठ नागरिक पक्ष भएको मुद्दा, महिला विरुद्धको हिंसा सम्बन्धी मुद्दा, जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी मुद्दा, न्वारन वा नाता कायम सम्बन्धी मुद्दा, मानाचामल वा खान लाउन, शिक्षा स्वास्थ्यको लागि खर्च माग भएको मुद्दा, सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा, महिला वादी भएको अंश मुद्दा, अपराध पीडित स्वयं वादी भएको क्षतिपूर्ति मुद्दा, एकल महिला पक्ष भएको मुद्दा, मध्यस्थता ऐन २०५५ अन्तर्गतका निवेदन। मुद्दाको प्रकृतिबाट चाँडो किनारा हुन आवश्यक छ भन्ने लागि मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीश वा मुद्दा हेर्ने इजलासले अग्राधिकार दिई हेर्ने आवेदनको रिट र मुद्दा,